दर्शकबिन फेरि पूजा शर्मालाई अर्को बज्रपात परेको छ। पूजा शर्मालाई फेरि अर्को तनाव आइलागेको छ। पूजा शर्माले विवाह त गरिन्, तर यतिखेर पूजा शर्माको त्यत्तिकै आलोचना पनि भइरहेको छ। आखिर के भयो त? आखिर किन आलोचना भयो त? आखिर किन पूजाको विरुद्धमा यसरी आलोचना भइरहेको छ, विभिन्न टीका टिप्पणी भइरहेको छ? त्यसको लागि जान्नको लागि केही कुराहरू म तपाईँहरूलाई जानकारी गराउनेछु। नमस्ते, म दिल मुस्कान, फेरि पनि नयाँ एपिसोड नयाँ भिडियोको साथ तपाईँहरूको बिचमा म आइसकेको छु। हिजो मात्रै अर्को विवाह भएको भिडियोलाई लिएर आएको थिएँ। एकदमै धेरैले मन पराउनु भएको छ। अझै पनि यो भिडियोलाई मन पराउनुहुन्छ मलाई आशा लाग्छ तपाईँहरूमा। र तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छ भने thank you so much. कुरा गर्नेछु विशेष गरी पूजा शर्मा। पूजा शर्मा नायिका तथा निर्माता निर्देशक पनि भन्न मिल्छ। पूजा शर्मा एउटा लेडी टाइगर पनि भन्न फरक पर्दैन जस्तो लाग्छ कि पहिलो रेखा थापा, तर अहिले पछिल्लो समयको रेखा थापा नै भन्दा पनि फरक पर्दैन। पूजा शर्मा एउटा हिम्मतवाली, आँटिलो र थुप्रै फिल्म पनि बनाएका छन्। म यस्तो गीत गाउँछु, सुपर डुपर र ब्लकबस्टर भएका छन् भने विगत थुप्रै फिल्महरू पनि चर्चित भएका छन् र कोही फ्लप पनि भएका छन्। जिन्दगीमा कहिलेकाहीँ तलमाथि नै भइ नै हाल्छ। र यतिखेर फाइनली पूजा शर्माले विवाह गरेका छन् युद्ध बानियासँग। विवाह बन्धनमा बाँधिनु नपाउँदा नपाउँदै नबित्दै केही दिन नबित्दै पूजा शर्माको चौतर्फी चर्चा भनौँ या विकृति भनौँ या के भनौँ है, एकदमै थुप्रैजनाले चाहिँ पूजा शर्माको विवाहमा किन पल्सालाई देखिएन, किन प्रदीप खड्कालाई देखिएन, आकाश श्रेष्ठलाई किन देखिएन भन्ने थुप्रै आलोचना भएका छन्। त्यसो त उता थुप्रैले पूजा शर्माको बिहे चाहिँ एकदम महँगो भयो अथवा होइन के गरेको कस्तो गरेको भनेर थुप्रैले चौतर्फी आलोचना गरेका छन्। हुन त मान्छेहरू थुप्रै जल्छन्, तर पूजा शर्माले जे गरिन् ठिकै गरिन्। अब यतिको विवाह त गरेकै राम्रै हो, एउटा सेलिब्रेटी भएपछि होइन, एउटा आर्टिस्ट भएर। र पूजा शर्माको विवाहलाई लिएर म एकदम खुसी नै छु। सो आफ्नो इच्छाले विवाह गर्न सकिन्छ, आफ्नो इच्छाले खान मन लागेको कुरा खान पाइन्छ, काम गर्न मन पऱ्यो गर्न पाउँछ। त्यस्तै गरी उहाँले रोज्नु भएको छ उहाँको लाइफमा फिल्म इन्डस्ट्रीमा काम गर्ने र सदैव शुभकामना छ यहाँलाई। र विशेष गरी पूजा शर्मा एउटा हट नायिका र एकदमै चलेको नायिका भन्नुपर्छ। पछिल्लो समयमा पनि राम्रै पूजा शर्माले दिइरहेको छ। र मलाई यो लाग्छ कि पूजा शर्माले जुन सही व्यक्ति रोजेको छ, जहाँसम्म लाग्छ यो विवाह र यो जोडी, यो दाम्पत्य जीवन अति नै सुखमय रहोस्, सुखदमय बितोस् है, कहिले पनि दुःख नपरोस्, यही छ हाम्रो शुभकामना। र त्यस्तै गरी यतिखेर चौतर्फी चर्चा भनौँ या विरोध भनौँ, धेरैजनाले पूजा शर्मालाई भनेका छन् है। अनि हुन त उता आजभन्दा लगभग 5-6 वर्ष अगाडि आँचल शर्माको पनि एकदमै राम्रो विवाह भएको यस्तै एउटा हेलिकप्टरलाई प्रयोग गरिएको थियो भने पूजा शर्माले पनि हेलिकप्टरलाई प्रयोग गरी साँच्चै माथि आकाशबाट फुल खसालेको भिडियो एकदमै चौतर्फी भाइरल र पपुलर भइरहेको छ दर्शकबिन। त्यसो हुँदाखेरि चलचित्र जस्तै पनि सुटिङ हो या विवाह हो भनेर धेरैजना झुक्किनु भएको छ भने त्यसो चाहिँ होइन। तर पूजा शर्माले यतिखेर विवाह बन्धनमा बाँधिएकै छिन्, वास्तविक कुरा यही हो। र थुप्रैले यहाँनिर आलोचना गरेका छन्, थुप्रैले पूजा शर्मालाई गाली गरेका छन् होइन। अब थुप्रैले विभिन्न कुराहरू लेखे कमेन्ट होइन, तर पनि पूजा शर्मा जहाँ छिन् एकदमै सही ठाउँमा छिन्। पूजा शर्माले जुन निर्णय गरिन् त्यो निर्णय राम्रै छ। र पूजा शर्माले अब आगामी दिनमा हामीले कुन रूपमा हेर्न सक्छौँ त, अबको कुन चलचित्र खेलेदेखि राम्रो भन्ने कुराहरू पनि हामीलाई लागेको छ होला, तपाईँहरूलाई लागेको छ होला पक्कै पनि, म जस्तै होइन। अब तपाईँले कुन पोजिसनमा होइन, कुन एउटा वेमा देख्न चाहनुहुन्छ? पूजा शर्माको फिल्म हेर्न चाहनेहरूले चाहिँ पूजा शर्मा ह्यासट्याग लेख्नुहोला र पूजा शर्माको डायहार्ड फ्यान हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। र पूजा शर्मा मलाई राम्रै लाग्छ, एकदमै अहिलेको कलाकारहरूमा नायिकामा एकदमै एउटा बुझेको नायिका र एकदमै ट्यालेन्टेड लाग्छ होइन। किनभने पूजा शर्मा एउटा छोरी मान्छे भएर पनि यस्तो राम्रो एउटा फिल्म बनाउने एउटा हिम्मत चाहिँ राखेकी छिन्। पूजा शर्माको बारेमा अरू चर्चा त हामी अरू दिन गर्ने नै छौँ र विशेष गरी अहिले विवाहको चर्चा शिखरमा चुमेको छ। हुनसक्छ थोरैले राम्रो भने धेरैले गाली गरेन्, कता कता धेरैले पनि एकदमै तारिफ गरेका छन् भने गाली पनि दिएका छन् भने त्यो त रह्यो। अब सञ्जालमा त्यो हुनैपर्छ, एउटा सेलिब्रेटी भइसकेपछि गाली ताली दुइटै लिन सक्नुपर्छ र त्यो क्षमता पनि राख्नुपर्छ दर्शकवृन्द। त्यसो हुँदाखेरि यतिखेर युद्ध बानियासँग निकै नै राम्रो रोमान्स अनि राम्रो एउटा विवाह बन्धनमा बाँधिसकेका छन् नायिका पूजा शर्मालाई। विशेष हामी पूजा शर्मालाई पनि बधाई तथा शुभकामना दिँदै आजको यस एपिसोडमा पनि तपाईँहरू यदि जोडिनु भएको छ भने मेरो च्यानललाई अन्तिममा सब्सक्राइब गरेर बेल घन्टीलाई दबाउनु र अलमा पनि राख्नुहोला। यस्तै यस्तै समाचारहरू तपाईँहरूबीच फिल्मी कथाहरू लिएर हामी आउनेछौँ। विशेष गरी फिल्मी इन्डस्ट्रीका व्यक्तिहरूको तपाईँहरूलाई चाहेको कुन व्यक्तिको बोल्नुपर्ने र कुन व्यक्तिको तपाईँलाई भिडियो हेर्न चाहनुभएको छ बारेमा तपाईँलाई चासो छ कमेन्ट गर्न सक्नुहुन्छ। हामी विशेष गरी छानबिन गर्ने नै छौँ। त्यसो त पूजा शर्मालाई पनि हामी अन्तिममा पनि धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ र वैवाहिक जीवनमा बाँधिनु भएकोमा अब आउने तपाईँको हरेक काम सफल रहेको होस्, अब आउने प्रोजेक्टहरूमा तपाईँको एकदमै शुभ रहोस् अनि एकदमै फल्दो फुल्दो रहोस्, यही छ कामना भन्दै यहाँहरू माझ म बिदा हुन चाहन्छु। नमस्ते, have a good time.